साथीहरु, आज तपाईलाई म सफ्टवेयर कसरी बनाउने र सफ्टवेयर बनाउनु भन्दा अगाडि नोटप्याडमा सफ्टवेयर कसरी बनाउने भन्ने कुरामा जानकारी दिन गइरहेको छु यो भिडियोमा। सुरु गरौँ आजको भिडियो। तपाईले सर्वप्रथम सुरुमा तपाईले नोटप्याड खोल्नुपर्नेछ। नोटप्याड खोलिसकेपछि त्यहाँ तपाईले कोड एउटा लेख्नुपर्ने हुन्छ, त्यो कोड लेख्नुहोस्। यहाँ तपाईले हेलो लेख्नुहुन्छ। हेलो लेखेपछि जे तपाई लेख्नुहुन्छ त्यही डिस्प्ले हुन्छ। हेलो, म आफ्नो नाम लेख्न गइरहेको छु। त्यो डबल कलमले तपाईले बन्द गर्न सक्नुहुन्छ। कोड सकिएको छ। यो कोडलाई अब तपाईले फाइलमा गएर सेभ गर्न सक्नुहुन्छ। योलाई तपाईले सेभ गर्न सक्नुहुन्छ। म यसलाई लेख्न गइरहेको छु rj.vbe। तपाईले VBE चाहिँ एक्सटेन्सन राख्नुपर्ने हुनेछ र यसमा तपाईले अल फाइल सेलेक्ट गरिदिनु होला। सरी VBS होला। सेभ गरिदिनुहोस्। सेभ गरिसकेपछि तपाईले यसलाई पनि बन्द गरिदिनुहोस् र कम्प्युटरमा गएर कहाँ तपाईको फाइल सेभ हुन्छ त्यहाँ जानुहोस् र अघि सेभ गर्नुभएको आरजे यहाँ आएको छ, यसलाई थिच्नुहोस्।
Hello RJ Poudyal, welcome here.
यहाँ तपाईले सुन्न सक्नुहुन्छ, यहाँ म्यासेजको हामीहरूले जुन म्यासेज लेखेका छौँ त्यही म्यासेज आएको छ। अब यो म्यासेजलाई तपाईले कपी गरिदिनुहोस् र यहाँबाट कपी गरेर यसलाई तपाईले कम्प्युटरभित्रको तपाईले यहाँ छोडिदिनुहोस्। यसलाई कपी गरेर राखेर रनमा गएर यहाँ मैले लेखिसकेको छु SHELL sell colon र सेल कलम START स्टार्टअपमा लेख्नुहोस् र ओके थिचिदिनुहोस्। ओके थिचेपछि एउटा यहाँ डिस्प्ले हुन्छ। यहाँ मैले पहिले नै बनाइसकेको सफ्टवेयर हो। यो सफ्टवेयरलाई म डिलिट गर्न गइरहेको छु र अहिलेको सफ्टवेयरलाई म तपाईँलाई पेस्ट गरेर देखाइदिन्छु। यहाँ तपाईँको अघि हामीले कपी गरेको सफ्टवेयरलाई यहाँ पेस्ट गरिदिन्छौँ। यो पेस्ट भइसकेपछि मात्र तपाईँले कम्प्युटर ओपन हुँदाखेरि यो आवाज सुन्न सक्नुहुन्छ। यो तपाईँले जे लेख्नु भएको छ त्यही आवाज आउने हुनेछ। अनि यो यहाँ राम्ररी मजाले सेभ भइसकेपछि यहाँ कपी हुन्छ। यो कपी भएपछि तपाईँले पछि तपाईँलाई त्यो आवाज मन परेन भने तपाईँले यो यहाँ हेर्न सक्नुहुन्छ। यो त्यही सेटअपमा गएर तपाईँ स्टार्टअपमा गएर यो आरजेलाई या केही यो छ भने डिलिट गर्न सक्नुहुन्छ। अनि अर्को डिलिट गर्न सक्नुहुन्छ।
यसमा तपाईले यति नै हो, यो सिम्पल एउटा सफ्टवेयर बनाएको छु। र अर्को सफ्टवेयरको कुरा गर्नुपर्दा दोस्रो सफ्टवेयर चाहिँ के हुन्छ भन्दाखेरि म दोस्रो सफ्टवेयर पनि तपाईलाई बनाउन गइरहेको छु। दोस्रो सफ्टवेयर हाम्रो यस्तो छ, म कोड लेख्न गइरहेको छु। इनपुट बक्स यहाँ ब्राकेट दिनुहुन्छ र इन्टर ट्याक्स, इन्टर ट्याक्स लेख्ने ठाउँ हुन्छ बन्द गरिदिनु र स्पिक यति लेख्दाखेरि चाहिँ त्यहाँ इन्टर ट्याक्स भएको ठाउँमा तपाईँले केही ट्याक्स लेख्नुपर्छ र त्यो ट्याक्स स्पिक भएर आउँछ भनेपछि आवाजमा निस्किन्छ भन्ने कुरा हो यो। यसलाई बन्द गरिदिनुहोस्। अघिको प्रोग्राम जस्तै यो अलि हल्का सिमिलर प्रोग्राम हो, सिमिलर खाले प्रोग्राम हो। यहाँ पनि त्यही हुन्छ, SEPI dot SPVOICE voice हुन्छ, यो बन्द गरिदिनु र SPEA sorry माफ गर्नु, SPEAK speak dot SPEA र SSAGE यति यो कोड। यो कोडलाई तपाईँले फाइलमा गएर सेभ गर्न सक्नुहुन्छ। सेभ गर्दाखेरि तपाईँले त्यो सफ्टवेयरको नाम लेख्न सक्नुहुन्छ, GAN dot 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 तपाईँले GBS दिनुपर्ने हुन्छ र टेक्स्टमा गएर फाइल सेलेक्ट गरिदिनु होला। र सेभ गर्दाखेरि यहाँ मैले तपाईँलाई अघि भने कहाँ गएर सेभ गर्नुहुन्छ त्यो गर्न सक्नुहुन्छ तपाईँले। म यसलाई डेस्कटपमा सेभ गर्छु, यसको लागि सेभ थिचिदिनु होला। ल यहाँ डेस्कटपमा आइसकेको छ, यहाँ देख्न सक्नुहुन्छ GAN। यहाँ के भनेको छ भन्दाखेरि लाइन टु क्यारेक्टर 37 एरर देखाएको छ। यसलाई म फेरि गएर एडिट गरेर हेर्नेछु यहाँ के गल्ती भएको छ भनेर। यहाँ एडिटमा जानुहोस्, यहाँ गल्ती भएको छ हाम्रो, यहाँ यो हुन्छ। अनि यसलाई फाइलमा गएर सेभ गरिदिनुहोस् र तपाईँ चाहिँ ट्राई गर्न सक्नुहुन्छ। यहाँ आइसकेको छ इन्टर टेक्स्ट भनेर आएको छ। यहाँ तपाईँले टेक्स्ट लेख्न सक्नुहुन्छ, जस्तै NEPAL Nepal लेख्नुहोस् र नेपाल भन्ने छ कम्प्युटरले
Nepal.
लेख्नुभयो। अब यो तपाईँले जे पनि लेख्दा हुन्छ। तपाईँको यहाँ KATHMAND Kathmandu लेख्नुहोस्, Kathmandu पनि भन्छ।
Kathmandu.
तपाईँ यहाँ जे लेख्न सक्नुहुन्छ, युट्युब लेख्नुहोस्,
YouTube.
सबै थोक भन्ने हुन्छ। हस् त आजलाई यति नै। भिडियो मन पर्यो भने तपाईँले लाइक गर्न सक्नुहुन्छ र भिडियोको बारेमा अझै जानकारी चाहिन्छ, जानकारी लिन चाहनुहुन्छ भने तपाईँले मुनि कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुन्छ। तपाईँलाई म यो कोडहरूको लिङ्क दिनेछु, तपाईँले त्यहाँबाट डाउनलोड गरेर आफ्नो कम्प्युटरको नोटप्याडमा पेस्ट गरेर पनि तपाईँले सजिलै यसबाट केही कुरा सिक्न सक्नुहुन्छ।
सफ्टवेयर भनेको एकदम गाह्रो विषय हो, तर यो सानो सफ्टवेयर हो। तपाईँले यसबाट पनि धेरै धेरै राम्रो फाइदा लिन सक्नुहुन्छ। आफ्नो साथीभाइहरूलाई सेयर गर्नुहोला, लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, कमेन्ट गर्नुहोस्। हस् त, आजको भिडियोमा यति नै।